रवि लामिछाने र बालेन शाहलाई स्टन्ट भनेपछि विवादमा तानिएकी सुनिता डंगोललाई चर्चित पत्रकारका दर्जनौं प्रश्न। रवि लामिछाने र बालेन शाहलाई स्टन्ट गरेको भन्दा आलोचित भएकी सुनिता डंगोललाई जवाफै फर्काउन नसक्ने गरी प्रश्नै प्रश्नको चाङ। रवि लामिछाने र बालेन शाह जस्ता युवाहरूलाई स्टन्ट भन्दा आलोचनाकी पात्र बनिन् सुनिता डंगोल। रवि र बालेनको आलोचना सुनिता डंगोललाई पर्यो निकै नै महँगो। दर्शकबिन, नेपालका ठुला ठुला राजनीतिक दलहरूलाई अत्याधिक मत ल्याएर धुलो चटाउन सफल भएका रवि लामिछाने र बालेन शाह जस्ता चर्चित अहिले कोही पनि छैन। उनीहरूको चर्चा केवल कामले हो, कुनै स्टन्टले भने थिएन। तर उनीहरूको कामलाई स्टन्टको उपमा दिएकी सुनिता डंगोललाई सामाजिक सञ्जालभरि सबैले आलोचना गरिरहेका छन्। आफ्नै पार्टीका नेता र केपी ओलीलाई खुसी बनाउन उनले प्रस्तुत गरेको त्यस्तो अभिव्यक्ति अहिले उनलाई निकै महँगो परेको छ।
स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ। समस्या आइपर्यो भने कुद्ने भाग्ने होइन।
उनका ती अभिव्यक्तिहरूलाई चर्चित पत्रकार राजीव खत्रीले यसरी जवाब फर्काएका छन् कि ती जवाफहरू साँच्चीकै सुन्न लायकका छन् र यस्ता प्रश्नहरू पनि ठड्याइदिएका छन् कि ती प्रश्नहरूको उत्तर दिन सुनिता डंगोललाई गाह्रै पर्ला। दर्शकबिन, यो सुन्नुहोस् चर्चित पत्रकार राजीव खत्रीको वक्तव्य।
आजकल काठमाडौँ महानगरमा बालेनको विरोध गरे एमाले बैतरणी तार्ने सुनिता मनोविज्ञान हाबी हुन थालेको छ। गएको लोकतन्त्र दिवसमा सत्तारूढ दल एमाले युथ सेलिब्रेसन गर्यो। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीदेखि एमालेका शीर्ष नेताहरूले विकासका बारेमा चर्का भाषण गरे। अरूको कुरा छोडौं, यो कार्यक्रममा काठमाडौँ महानगरकी उपमेयर सुनिता डंगोलले एमालेको तारिफ गर्दै विकासका लागि योजना बनाएर काम गर्नुपर्नेमा जोड दिइन्। धनभन्दा विद्या ठुलो भन्ने वाद विवाद शैलीमा एमाले युवालाई 10 नङ्ग्रा ख्याउन सिकाउँछ, त्यसकारण म एमालेमा छु। स्टन्ट गरेर देश बन्दैन, अरूलाई गाली गरेर देश बन्दैन, देश बनाउने हो भने योजना अनुरूप काम गर्नुपर्छ, योजना बनाउनुपर्छ भन्न भ्याइन्। आफूले र केपी ओलीले राम्रो काम गरेको देख्दा भतभती पोल्नेहरूले चौतर्फी आक्रमण गर्न थाले पनि भनिन्। सायद उपमेयर सुनिता डंगोलले शुक्रबार आफूले खत्रै भाषण गरे भन्ठानेर दुई चार चोटि त आफ्नो भाषणको भिडियो हेर्दै आफै मक्ख पनि परिन् होला। तर जति बेला सुनिता यी सब कुरा भन्दै थिइन्, उनको ठिक पछाडि रहेको अव्यवस्थित तारका गुजुल्टाले उनलाई गिज्याइरहेको थियो। तारले भन्दै थियो, सुनिता कुरा त ठुला गर्यौ, तर खोइ मलाई व्यवस्थापन गरेको, जिम्मेवारीबाट च्युत भएर ठुला कुरा गर्नु चाहिँ स्टन होइन भनेर सोध्दै थियो। यङ ग्लोबल लिडर बनेर देशको शिर उच्च बनाए भनेर गर्वबोधको आत्मरति देखाउँदा यो तारको गुजुल्टोले चाहिँ हिंताबोध भएन कमरेड सुनिता, तर तारको दिगदारी गुजुल्टो माझबीच पनि मुस्कुराउँदै ठुला कुरा गरिन् उपमेयर सुनिताले। गालामा आगोले पोलेपछि सुन्दर युवतीको हालत जस्तै छ सुन्दर सहरमा तारको गुजुल्टो। काठमाडौँमा विदेशीले धेरै खिच्ने फोटोमध्ये पोलमा मिलेर बसेको तारको गुजुल्टो नै हो। वास्तवमा काठमाडौँवासीको जीवन र यो तारको गुजुल्टो उस्तै छ। तार नै तारको गुजुल्टो भित्रबाट जनताले सुनितालाई यति बेला प्रश्न गरिरहेका छन्। 4 पटक एसएलसी फेल भएकोलाई शिक्षा मन्त्री बनाएर देश बन्छ त उपमेयरज्यू? भ्रष्टाचारमा मुछिएका आरोपीलाई अर्थमन्त्री बनाएर अर्थतन्त्र बलियो हुन्छ त उपमेयरज्यू? झुट बोल्न लज्जा नमान्ने मान्छेलाई प्रधानमन्त्री बनाएर देश इमान्दार बन्छ त उपमेयरज्यू? बलात्कार आरोपीलाई पार्टीमा खुल्ला साँडे झैँ छोड्दा देशमा छोरीचेली सुरक्षित हुन्छन् त उपमेयरज्यू? 10 वर्ष लगाएर एउटा पुल नबनाउनेलाई पूर्वाधार मन्त्री बनाएर विकास हुन्छ त उपमेयरज्यू? सरकारका हरेक निर्णय लुकाउने र झुट बोल्ने अनि अरूको जिब्रो थुतौँ भन्ने सूचना सञ्चार मन्त्री बनाएर लोकतन्त्र जोगिन्छ त उपमेयरज्यू? देश बेच्ने सम्झौतामा हस्ताक्षर गर्ने मान्छेलाई राष्ट्रवादी भनेर प्रचार गर्दा ऊ राष्ट्रवादी हुन्छ त उपमेयरज्यू? आफ्नै पार्टी फुटाउनेलाई लोकतन्त्रको संरक्षक बनाएर मुलुक चल्छ त उपमेयरज्यू? मन्त्री हुँदा 5 तलाको घर बनाउनेलाई गरिबी निवारणको जिम्मा दिँदा गरिबी हट्छ त उपमेयरज्यू? 2 कक्षा पनि नपढेको मान्छेले संविधानको व्याख्या गर्दा गणतन्त्रको रक्षा हुन्छ त उपमेयरज्यू? झुट्टा सपना बेच्नेलाई दूरदृष्टि भएको नेता मान्दा देश अगाडि बढ्छ त उपमेयरज्यू? आफ्ना मानिसलाई मात्रै अवसर दिएर बेरोजगारी हट्छ त उपमेयरज्यू? जनताको करबाट विदेश घुम्नेलाई राष्ट्रवादी दौडा भन्ने हो त उपमेयरज्यू? खरबौं भ्रष्टाचार गर्दा नि आँखा चिम्लिएर बस्ने आफ्ना जोगाउनका लागि पर्ने तर देखाउनलाई सुशासन समिति बनाएर देश बन्छ त उपमेयरज्यू? 1 लाख युवालाई रोजगारी दिन्छु भन्नुपर्ने सरकार सञ्चालक दलले बेरोजगार युवालाई सडकमा ल्याएर रोजगार मिल्छ त उपमेयरज्यू? स्टन्ट गरेर देश बन्दैन भने देश बन्न विदेशीबाट ऋण लिएर लुट्नै पर्ने हो त उपमेयरज्यू? विदेशमा भए भेडा चराउने, देशमा भए नेताहरूले भेडा बनाउने भए मात्रै देश बन्ने हो त उपमेयरज्यू? आशा गरौँ युवा नेतृत्वले पक्कै यसको जवाब दिनुपर्नेछ, दिन्छन्। सुनिता डङ्गोल एमालेमा लागेको कति वर्ष भयो थाहा भएन, तर स्वतन्त्रबाट काठमाडौँको मेयर उठ्न लागेको थाहा पाएर एमाले पार्टी प्रवेश गराएर टिकट दिएको जस्तो लाग्छ। तर शुक्रबार यिनको भाषण सुनेपछि चाहिँ पक्का हो यिनी एमाले बन्ने लाइनमा रहेछन्। त्यस्तो भाषण एमाले मात्र गर्छ। अलिकता उखान टुक्का पनि मिसाएको भए सोही दिन 100% पास हुने थिइन्। हुन त भन्नेहरूले एमाले बनाएको उपमेयरले मञ्चमा उभिएर सरकार र पार्टीको रक्षा नगरेर कसले गर्छ पनि भन्न सक्ला, तर एमालेको युथ सेलिब्रेसनमा नगएर सुवाङ नेमुवाङले आफ्नो साख जोगाए चुर्रुमा डुबेनन्। आजकल धरातलविहीन चर्का र उत्तेजित भाषण गरेर सञ्जालको जन्जालबाट जोगिन सक्नु नै सफलताको कसी हो। चाहे किशोर, चाहे युवा, चाहे वृद्ध, जे भए पनि पुराना दलमा रहेका सबै एउटै ड्याङका मुला हुन् भन्ने कुरा शुक्रबारको कार्यक्रमले प्रमाणित गर्यो। देश के भएपछि बन्छ भन्ने कुरा पनि अब प्रष्ट भएन र हुन त 1 लाख लिटर मान्छे जम्मा गर्ने भन्थ्यो एमाले, 4-5 हजार लिटर मात्र जम्मा गर्न सकेछ। सर्वोच्च पदमा आसीन ठुला व्यक्ति सडकमा आउँदा पनि जम्मा 4-5 हजार लिटरको भिड, दलहरूलाई खतराको चिन्ह, दलहरू अलोकप्रिय रहेको प्रश्न। मान्छेलाई लिटर किन भन्यो भन्नुहोला। आजकल दलका कार्यक्रममा जाने मान्छेलाई सङ्ख्यामा होइन लिटरमा गनिन्छ। यस्ता मान्छेलाई पेट्रोल भनिन्छ। युथ सेलिब्रेसन मनाउन जानेदेखि नजाने लाखौं युवाको आजको साझा प्रश्न हो, हामी देशमा किन टिक्न सकेनौँ? हामी किन नागरिक बन्न सकेनौँ? किन अनागरिक भयौँ? हाम्रो अस्तित्व किन रहेन? हाम्रा बुबा र काकाले लोकतन्त्र ल्यायौँ भन्थे, कहाँ छ त्यो लोकतन्त्र? कहाँ छ समाजवाद? कहाँ छ समानता? कहाँ छ पढाइको कदर? गाउँ जर्जर छ, बाँदर आतङ्क छ, मर्दा छोराछोरी छैनन्, बिहेकै भोलिपल्ट श्रीमान छैनन्, छोराछोरीका बा आमा साथमा छैनन्, व्रतमनमा मामा छैनन्, बिहेमा जुत्ता लुकाउने साली छैन, बिहेमा नाच्ने जन्ती छैन, मृत्युमा जाने मलामी छैन, बा मर्दा आमालाई अङ्गालो हाल्ने छोराछोरी छैनन् भने हामीले के गर्दैछौँ? यो देश कहाँ जान्छ उपमेयरज्यू? त्यसैले तथ्यमा हेरेर कुरा गरौँ। आशावादी हुनु राम्रो हो, तर वास्तविकता बाहिरको आशावादले भ्रममा बाँच्न मात्र सिकाउँछ। वास्तविकता भन्दा भिन्न आशाले मानसिक रूपमा आघात मात्र पुर्याउँछ। यथार्थभन्दा बाहिरको आशा देखाउनु समाजमा विष वमन गर्नु सरह हो। नेपालको अहिलेको वास्तविक अवस्था निराशा हो। त्यसैले निराशालाई आशाले होइन, निराशाले नै हेरौँ, निराशालाई स्वीकार गरौँ, झुट नबोलौँ, तर निराशाको झ्यालबाट बाहिर पर हेर्दा आशा देखिन्छ। तर अहिले भोगेको निराशालाई आशा देख्ने ढोङ्गी नबनाऊ अनि पाखण्डी भएर चाहिँ नबोलौँ।
दर्शकबिन, काठमाडौँमा बालेन शाहको कार्य र सुशासन अभियानलाई साथ दिनुपर्नेमा उपमेयर सुनिता डङ्गोल किन बालेनको खुट्टा तान्दैछिन् र रवि लामिछाने बालेन जस्ता युवाहरूलाई स्टन्ट गरेको भन्दै केपी बाको प्यारो बन्न उनी खोज्दैछिन्। अहिलेका एमाले काङ्ग्रेसहरूले पनि धेरै नै स्टन्ट गरेका छन्। उनीहरूले धेरै नै झुटा आश्वासनहरू जनतालाई दिएका थिए। रेल ल्याउने सपना देखाउनु, घर घरमा ग्यासका पाइप ल्याउने सपना देखाउनु र खाली उखान टुक्काहरू मात्रै भन्नु यो पनि एक किसिमको स्टन्ट नै थियो। तसर्थ रवि लामिछाने र बालेन शाह जस्ता युवाहरूको आलोचना युवा नेत्री सुनिता डङ्गोलले नै गर्दा उनलाई रवि र बालेनको आलोचना अलि महँगो परेको छ। यो विषयमा तपाईहरुको धारणा के छ? दर्शकबिन, तल कमेन्ट बक्समा तपाईहरुको धारणा कमेन्ट गरिदिनु होला।